यो भाइरल मेथीको टुसाको तरकारी कसले बनाएर खानुभयो? मैले चाहिँ यो टिकटकमा देखेको थिएँ क्या, अनि मैले नि घरमा एकपटक ट्राई गर्छु कस्तो हुन्छ भनेर। अनि कस्तो राम्रो भएको कि यो मेथीको टुसा हैन। अनि आज चाहिँ मैले यो आलु र चनामा मिक्स गरेर तरकारी बनाउँदैछु। कस्तो बन्छ हेरौँ है त। मैले नि फर्स्ट टाइम ट्राई गर्दैछु आज। अनि तेल राखेँ, तेलमा चाहिँ थोरै पाँच फुरन फुराइदिएँ अनि मसिनो गरी काटेको प्याज राखिदिएँ। अनि यसमा चाहिँ अदुवा, लसुन र रातो खुर्सानी कुटेको मिक्स गरेर राखिदिएँ। सबैलाई राम्रोसँग फ्राई गर्ने अनि यसलाई चाहिँ मजासँग फ्राई हुन दिने। त्यसपछि चाहिँ काटेको आलु र थोरै चना राखिदिने अनि सबैलाई एकपटक फेरि राम्रोसँग मिक्स गरिदिने। अनि मैले चाहिँ यसमा अब यो मसिनो गरी काटेको मेथीको टुसा राखेकी छु। यो मेथीको टुसा चाहिँ एकदम लामो भइसकेको थियो क्या, सो मैले चाहिँ थोरै मसिनो गरी काटेँ अनि सबैलाई मिक्स गरिदिने र स्वाद अनुसार नुन राखिदिने, थोरै हल्दी र थोरै टिमुर, अनि त्यसमा चाहिँ जिरा धनियाँ पाउडर राखिदिने। फेरि एकपटक सबैलाई राम्रोसँग मिक्स गरिदिने र पाक्नको लागि एकछिन छोपेर राखिदिने। केही बेर छोपेर राखेपछि यो यत्तिको हुन्छ र सबैलाई मिक्स गरिदिने। अब चाहिँ यसमा मैले काटेको टमाटर राखिदिएँ। टमाटर बिनाको तरकारी त स्वाद नै आउँदैन। अब यसलाई छोपेर राखिदिने। एकछिन छोपेर पाक्न दिएपछि यसमा चाहिँ अब आवश्यकता अनुसारको पानी राखिदिने। मलाई चाहिँ आज यो ग्रेभी बनाएर खान मन थियो, सो मैले चाहिँ थोरै मात्र पानी राखेँ अनि सबै तरकारीलाई मजाले फिटिदिएँ। अनि यत्तिकैमा यो तरकारी पाकेर रेडी भयो। यति मिठो भएको थियो है यो तरकारी रोटीसँग खाँदा। एकपटक हजुरहरूले पनि यो रेसिपी आफ्नो घरमा अवश्य ट्राई गर्नुहोला र bye bye, see you in next video.